भुपेन्द्र लाइ हानेको तलवार भुन्टीको पेटमा रोपियो। के साँच्चीकै भुन्टीको पेटमा तलवार रोपिएकै हो त? जति बेला भुपेन्द्रले चर्को स्वरमा आफ्नो बुबालाई घरमा बोलाउँछन्, त्यति नै बेला उनका बुबा आएर किन यति धेरै चर्को स्वरमा चिच्याएको भन्दै भुपेन्द्रलाई प्रश्न गर्न थाल्छन्। त्यसपछि भुपेन्द्रले आफूले थाहा पाएका सबै कुराहरू उनका बुबा सामु भन्न थाल्छन्। उनले भन्छन्, भुन्टी घरमै हुँदा पनि तपाईले मसँग किन झुट बोल्नु भएको थियो? मैले यति धेरै दुःख पाउँदा पनि तपाईले मसँग किन झुट बोलिरहनु भएको थियो भनेर भुपेन्द्रले आफ्नो बुबालाई सोध्छन्। तर बुबाले भने भुपेन्द्रलाई उल्टै थर्काउन थाल्छन्। यति राम्री र लगनशील श्रीमती पाउँदा पनि तैँले भुन्टीको माया र कदरलाई बुझ्न सकेनस्, अहिले भने तैँले भुन्टी खोइ भन्दै किन हिँडिरहेको छस्? बुबाको यो कुरा सुनिसकेपछि भुपेन्द्रले विगतको समयमा गरेको गल्तीको महसुस बल्ल अहिले गर्छन्। विगतको समयमा मैले भुन्टीको मायालाई बुझेर स्वीकार गरिदिएको भए आज मेरो यस्तो दिन आउने नै थिएन। भुन्टी माइतमा भएको कुरा थाहा पाइसकेपछि भुपेन्द्रले अर्को दिन उनको माइतमा जाने निर्णय लिन्छन्। भुपेन्द्र आउने कुरा थाहा पाइसकेपछि टोकले र उनकी दिदी भने भुपेन्द्रलाई बाटैबाट फर्काउने र उनलाई घरमा आउन नदिने निर्णय लिन्छन्। जति बेला टोकले र भुपेन्द्रको भेट हुन्छ त्यति नै बेला टोकलेले भन्छन्, तपाई किन आउनु भएको, भुन्टी त यहाँ छैनिन्। टोकलेको यो कुरा सुनिसकेपछि भुपेन्द्र झनै रिसाउन थाल्छन्। टोकलेले पटक पटक सम्झाउँदा पनि नमानिसकेपछि टोकले पनि एकदमै धेरै रिसाउन थाल्छन्। भुपेन्द्रको त्यो जिद्दीपन देखेर टोकलेलाई एकदमै धेरै रिस उठेर आउँछ र उनी आफ्नो घरमा गएर एकदमै ठुलो हतियार लिएर आउँछन्। उक्त हतियारले भुपेन्द्रलाई प्रहार गर्नै लागेका थिए, त्यत्तिकै बेलामा भुन्टी आएर अगाडि उभिन्छिन्। त्यसपछि भुन्टीको शरीरको वारपार हुने गरी त्यो हतियारले प्रहार गर्छ। त्यो हतियारको दर्दनाक पीडा सहन नसकेपछि भुन्टी बेहोस हुन्छिन्। आशा छ भुन्टीलाई छिटै निको हुनेछ। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला। आजको लागि यति नै, धन्यवाद।